सायद अब बिर्सिसक्यो कि सपनाको महलभित्र तिमी नै त्यो राजकुमार।
लाग्छ तपाईँलाई?
मलाई धेरै आमाको, आफ्नो आमाभन्दा पनि आमाको माया लाग्छ। ज्ञान गुणको कुरा सुनाएर, रमाइलो ज्ञान गुण गरेर ज्ञानी बनाएर आज यस्तोसम्म हामीलाई बनाउनु भयो, त्यही हो।
ए, घरिघरि पिट्छु भन्दै हुनुहुन्थ्यो हो?
होइन, गल्ती गर्यो भने मात्रै हो। अरुणाचल शिव अरुण।
अनि गरिसकेपछि योगा गर्ने अनि भजन गाउने, चिया खाने सबै हुन्छ। अब काम के छ त्यो काम गर्नुपर्छ।
हामीलाई चाहिँ पर्मानेन्टै जग्गा भइदिएदेखि चाहिँ होइन, त्यहाँ सबैको पसिना लाएर थोरै पैसाले बन्दैन। फेरि लिएर आउँदाखेरि उसको हातमा कपडा थियो, उसले कपडा पनि लगाएको छैन, त्यो पनि याद छैन उसलाई।
आउँदैनौ सारा तिमी नै हौ, सयात्री बन्छु भन्थ्यौ।
ल
सायद अब बिर्सिसक्यो कि सपनाको महलभित्र तिमी नै त्यो राजकुमार, माया व्यर्थै भयो कि। अब अर्को है एउटा है,
ल ल, हुन्छ हुन्छ।
अर्को हरपल तिम्रो साथी बन्छु, तिमीलाई माया मैले पनि गर्छु, तिमीले मलाई के सोच्ला, धारा कारा के भन्ला, तिमीलाई धेरै माया सालभर तिम्रो साथी बन्छु, तिमीलाई माया मैले पनि गर्छु।
केटी इयरफोन। Wow, super, thank you. तपाईँको नाम के हो?
नाम सपना एन्सके।
सपना। अनि तपाईँ कति भयो यहाँ आउनु भएको?
म यहाँ आएको 9 महिना भयो।
हजुर, 9 महिना मात्रै भयो। 9 महिना 9 महिना भयो है तपाईँ आउनु भएको।
हजुर।
अनि कसरी यहाँ आउनुभयो थाहा छ तपाईँलाई?
यहाँ अनि उसमा लान खेल्ने थिएँ, अनि त्यहाँ बाइकमा सर र म्याम हुनुहुन्थ्यो है, आमा हुनुहुन्थ्यो यहाँ आमा, अनि उहाँ आएर अनि सँगै ल्याएर आएको।
यहाँ कस्तो भइरहेछ त अब माया गर्नुहुन्छ?
रमाइलो भएको छ। आफ्नै पहिला जस्तो हिँड्न मन लागेको छैन, केटाहरूसँग डुल्न मन छैन, कस्तो यस्तो भम छैन। यहाँ आमाले आँखा खोलिदिनु भएको छ, त्यही हुने आफ्नै आमा सरह भएको छ, त्यही हो।
अनि यहाँ आएपछि चाहिँ अब तपाईँलाई जाउँ जाउँ पनि लागेको छैन है?
लागेको छैन कोहीसँग बोल्ने, आँखा खोलिदिनु भएको छ।
कसको माया यहाँ सबभन्दा धेर लाग्छ तपाईँलाई?
मलाई धेरै आमाको, आफ्नो आमाभन्दा पनि आमाको माया लाग्छ। ज्ञान गुणको कुरा सुनाएर, रमाइलो ज्ञान गुण गरेर ज्ञानी बनाएर आज यस्तोसम्म हामीलाई बनाउनु भयो, त्यही हो।
ए ए, अहिले चाहिँ सबै तपाईँलाई खुसी लागेको छ, यहाँ बसेर रमाइलो लागिरहेको छ है?
रमाइलो लाग्छ।
ए, खानेकुरा पनि मिठो दिनुहुन्छ यहाँ?
मिठो दिनुहुन्छ। अब मलाई त मिठो हुँदैन, यहाँ त भनेर राम्रो गर्नुभयो।
के यहाँको नराम्रो कुरा केही छ? सुनाउनु न हामीलाई, भन्नु न।
छैन, नराम्रो कुरो केही छैन आमाले राम्रो।
यहाँ आमा हुनुहुन्न के? हामी चुटुकै भन्नु न केही छ भने।
छैन, आमाले केही यस्तो आफ्नो आमाले त गरेको छैन, अब आमाले त यस्तो खानु दिएर यस्तो गरेर आफूलाई ज्ञान गुणको कुरा सिकाएको छैन भने त आमाले धेरै राम्रो गर्नुभएको छ नि, त्यही भएर।
ए, गीत पनि गाउनु हुँदो रहेछ है तपाईँ?
गीतमा चाहिँ आउँछ।
ए, अब कसलाई गीत गाउन आउँछ? हामी खाना पनि खान्छौँ।
म जान्छु है।
हुन्छ, thank you.
पूर्णिमा गाइदिनु न, गीत गाइदिनु न।
को गाउनुहुन्छ अब?
पूर्णिमाले राम्रो गाउनुहुन्छ।
पूर्णिमा खोइ को?
उठ्नु उठ्नु।
पूर्णिमा हो? हो, आउनु। ओके, पूर्णिमा पनि बोल्नुहुन्छ है। पूर्णिमा, अनि तपाईँ चाहिँ आउनुभएको कति भयो यहाँ?
हजुर, 4-5 वर्ष भयो।
ए, कहाँबाट आउनुभएको याद छ? कसरी आउनुभएको थियो?
उता थापथलीबाट।
थापाथलीबाट। यहाँ चाहिँ किन आउनुभएको त?
यहाँ आमाहरूले घर जाने हो हाम्रो भन्नुभयो होइन, अनि त्यही भएर आएको।
हजुर, यहाँ नराम्रो केही छ तपाईँहरूलाई?
छैन।
राम्रो छ, सबै माया गर्नुहुन्छ?
अँ।
अनि हाम्रो स्नेहा काकको चाहिँ नेहा म्यामको कुरा काट्नु पर्यो भने नराम्रो केही छ त?
छैन, केही पनि छैन।
माया गर्नुहुन्छ?
अँ, साँच्चै हो।
साँच्चै हो? मलाई त अघि स्नेहा म्यामले, नेहा म्यामले के भन्दै हुनुहुन्थ्यो थाहा छ? घरिघरि पिट्छु भन्दै हुनुहुन्थ्यो हो?
होइन, गल्ती गर्यो भने मात्रै हो।
के गर्दैन है? तपाईँलाई चाहिँ खास के हुन्छ अहिले, के गर्नुहुन्छ तपाईँ? बिहानै उठेदेखि के के गर्नुहुन्छ?
हामी बिहान उठ्छु होइन, मुखहरू धुन्छु, योगा गर्छु, अनि त्यसपछि भजनहरू गाउँछु।
भजन पनि गाउनुहुन्छ? ल गाइदिनु न त एउटा।
मानस बज्रे गुरु चरणम अति दुस्तर भवसागर तरणम, गुरु महाराज गुरु जय जय, साईनाथ सतगुरु जय जय, ओमकारम भव ओमकारम भव ओमकारम भव ओम नमः भव अरुणाचल शिव अरुणाचल शिव अरुणाचल शिव अरुण शिव ओम भयो।
ताली बजाऊ सबैले। Wow, thank you. अब हाम्रो बल्ल 12 वर्ष पुग्नु भयो, 12 वर्ष उहाँलाई मनपर्छ, तर 21 वर्ष मात्रै पुग्यो भन्नुहुन्छ। नमस्कार, के छ यहाँको हालखबर?
नमस्कार।
यहाँ कसरी आउनुभयो तपाईँ, अलिकति थोरै बताइदिनु त।
गाउँमा ठिकै छ। मूलपानीमा आइरहेको थिएँ म, त्यहाँ मन्दिरमा बसिरहेको थिएँ अनि आमाहरूले लिएर आइसक्यो।
ए, अनि तपाईँ खास के भएको अरे तपाईँलाई?
मलाई हिँड्न नसक्ने बनाएको थियो एउटाले आक्रमण गरेर।
कसले चाहिँ हो थाहा छ? त्यो मान्छे चिन्नुहुन्छ?
त्यहाँ मात्रै चिन्छु। अनि होस हराइहाल्यो मलाई, एकछिन भेटेँ अनि जङ्गलमा लग्यो त्यो मान्छेले।
हजुर।
लगिसकेपछि रोड थियो, रोडको नजिकै भिर थियो, भिरमा लगेर लडायो। लडाइसकेपछि होस हराइहाल्यो, होस आउँदैन। अनि हिँड्न नसक्ने भएर मात्रै होस आएको।
ए
अनि हिँड्न सकिनँ, नसकेपछि कति 5-6 महिना भइसकेको थियो। अनि आमालाईसँग भेट भयो, आमासँग भेट भएपछि हिँड्न थालेको म।
तपाईँलाई 12 वर्ष चाहिँ किन मनपर्छ खास?
मनपर्ने मलाई 12 वर्षको उमेर मनपर्छ क्या।
अहिले कति वर्ष पुग्नुभयो?
त्यही 21 वर्ष पुगेँ माटो ढुङ्गाकोबाट, 12 वर्ष मनपर्छ क्या।
21। माटो ढुङ्गा कसरी हुनुभयो?
होइन, माटो ढुङ्गाको भोइस बोलीहरू हो नि त यो, शब्दहरू बोलीहरू सबै माटो ढुङ्गाको चलाएको हो नि त यो।
ए ए हजुर हजुर। ए कति पढ्नुभयो थाहा छ तपाईँलाई?
मैले एसएलसी पास चाहिँ गरेको छैन, टेट पास मात्रै गरेको ऊबाट इटहरीबाट।
ए इटहरीबाट टेस्ट पास गरेपछि नि तपाईँलाई कहाँ लगे लगे?
कहाँ लगे कहाँ लगे, कहाँ कहाँ भयो घरहरू बसेको ठाउँहरू जान। मैले मेरो बिहा भएको छैन नि। ए बिहा भएको भन्नाले हामी श्रीमान र म सँगै हो, सँगसँगै आएको हामी।
ए बिहा
त्यसरी झ्याइँ झ्याइँ बिहा गर्ने ओर्ने, छोराछोरी पाउने, बालबच्चा पाउने ओर्ने छैन हाम्रो।
कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
खोइ कहाँ हुनुहुन्छ, भेट भएको थियो उता देवघाटमा त भेट भएको थियो, अहिले त कहाँ हुनुहुन्छ थाहा नै छैन।
देवघाट चाहिँ कसरी पुग्नु भयो त तपाईँ?
पुगेँ त्यसै गरी, त्यस्तै देवघाटमा 3-4 चोटि गएँ। अनि त्यतै बस्थेँ क्या, देवघाटमै बस्थेँ। मेरो एउटासँग बिहा गरेको थियो, त्यही मान्छेले लगेको, त्यसको घर त देवघाटमा छ।
हजुर। ए कति वर्षको हुँदा बिहे गर्नुभयो त?
अनि देवघाट
बल्ल 21 वर्ष पुग्दै हुनुहुन्छ।
18 वर्ष।
18मै बिहे गरेको?
हजुर।
ए अनि बिहान कति बजी उठ्नुहुन्छ, के के गर्नुहुन्छ तपाईँ यहाँ?
बिहान 5 बजे उठ्छु अनि सफा सुग्घर ब्रस गर्ने ओर्ने सबै गर्छु। अनि गरिसकेपछि योगा गर्ने, अनि भजन गाउने, चिया खाने सबै हुन्छ। अब काम के छ त्यो काम गर्नुपर्छ, कामहरू गर्नुपर्छ।
ए
अनि भजन गाइसकेपछि मिसहरू आउनुहुन्छ, क्लास लिनुहुन्छ, क्लास लियो, खाना खायो, ब्रस गऱ्यो।
रमाइलो छ है यहाँ?
ब्रस गरिसकेपछि अनि योगाहरू सयौँ थुङ्गा फुर्का राइम्सहरू गाउने, गाइसकेपछि अनि खाजा खाने बेला हुन्छ। योगा गरिसकेपछि खाजा खाने, अनि बस्ने, नाचगान गर्ने, अनि रमाइलो गर्ने, के काम छ गर्ने। अनि गरिसकेपछि बेलुकाको खाना खाने बेला हुन्छ, खाना खायो। खाना खाइसकेपछि सफासुग्घर गऱ्यो, गरेपछि औषधि खायो। औषधि खाएर अनि बेडमा गएर सुत्ने।
ए भनेपछि रमाइलो छ दिनचर्या।
8, 8:30, 9 बजेतिर बेड।
अहिले रमाइलो लागिरहेछ नि तपाईँलाई यहाँ है?
रमाइलो लाग्यो। हजुर हजुर, हस्, धन्यवाद।
हामीलाई पनि कस्तो रमाइलो लागिरहेछ, सबैजना खुसी हुनुहुन्छ नि यहाँ होइन? अहिलेको अवस्था के छ अलिकति बताइदिनु न। नेहा म्याम तपाईँसँग अलिकति कुरा गर्न चाहेँ, उहाँहरूको अवस्था के छ? तपाईँहरूले चाहिँ अलिकति लिजमा केही जग्गा प्राप्त गरेको खबर पनि सुनेको थिएँ, के छ पछिल्लो अवस्था तपाईँहरूको बताइदिनु न मलाई।
हजुर। ए अरू त केही त्यस्तो होइन, लिजमा चाहिँ गरेका छौँ। अब लिजमा लियौँ लिनलाई चाहिँ होइन, तर अब त्यो टरो बनाउनलाई फेरि प्रब्लम भयो।
हजुर।
त्यो 5 वर्षलाई मात्र हो, त्योभन्दा धेरै भनेर भन्नु भएन नि। हामीलाई चाहिँ पर्मानेन्टै जग्गा भइदिएदेखि चाहिँ होइन, त्यहाँ सबैको पसिना लाएर थोरै पैसाले बन्दैन फेरि। अब बन्दा चाहिँ यति धेरै फोनहरू आछन् कि त्यो सबैलाई राहत दिउँ भन्ने मनसायले हामीले बनाउन लाग्छौँ होइन। अनि त्यो दिगो पनि छैन, हामीले चाहिँ दिगो नै होस्, बरु सरकारबाटै होस् होइन। अहिले नि जग्गाहरू जुन यत्तिकै बसिरहेछ त्यस्तोलाई बरु युज गर्न पायो भने चाहिँ उहाँहरूलाई अलिक दिगो रूपमा चाहिँ हामीले राहत दिन सक्छौँ कि भन्ने छ। अनि अहिले चाहिँ जग्गा लिएको छौँ, डोजर लायो, फेरि काम अड्क्यो कि पैसाकै कारणले।
ए ए ए पैसाले गर्दाखेरि नै तपाईँहरूले त्यो जग्गा काम अगाडि बढाउन सक्नु भएको छैन।
हजुर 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 हजुर, धापाखेलमा।
कुन ठाउँमा छ तपाईँहरूको जग्गा?
हजुर
धापाखेलमा है। जग्गा पाइसक्नुभयो, पैसाको कारणले सहयोगी हातहरू
हजुर। पहिला त अब 8-9 जना कोही कोही हुनुहुन्थ्यो होइन, तपाईँहरूले जग्गा सरी
सञ्चालित छैन।
होइन, त्यो जग्गा पाउनुभयो भने हामी टरा बनाइदिउँ, हामी धेरै खोज्यौँ। अनि उहाँहरूले चाहिँ अब ठिकै छ तपाईँहरूले पाउनु भएन भनेर उहाँहरू जानुभयो। अहिले जग्गा पाएँ, अहिले कोही हुनुहुन्न कि।
त्यो बेलासम्म जग्गा नपाउँदासम्म सहयोग गर्छु।
8-9 महिना नै खोज्यौँ, धेरै खोज्यौँ।
ए ए
हामीलाई कस्तो नि मनोरोगी भन्ने बित्तिकै अब देखिहाल्छ होइन, हजुरले जे विषयमा कुरा गर्यो त्यही विषयमा अँ ए हो भन्ने खालको हुनुहुन्छ होइन।
हो यो
हो त्यस्तो भएको हुनाले चाहिँ अब उहाँहरूले चाहिँ हामीले जे भन्यो त्यसकै एन्सर दिनुपर्छ कि अथवा कि अब अघि देख्छु होला देवघाट भने उहाँको नाम विपना भए भए मेरो विराटनगर घर हुन्थ्यो।
हो।
हो, त्यस्तो खालको बिरामी हुनुहुन्छ हामीसँग होइन।
हजुर। हजुर।
अनि त्योभन्दा पनि मलाई नै घाउचोट कति रेस्क्युमा मलाई नै पिटेको देख्नु भएको छ, हार्म गर्छ हाम्रो समाजलाई, अलिकति डिस्टर्ब हुन्छ भन्ने त्यो मनसायले चाहिँ हामीलाई तुरुन्तै जग्गा पाउन गाह्रो भयो।
हजुर। हजुर। हजुर।
किनभने हाम्रो टोललाई होइन, टोलमा बच्चा बच्ची हुन्छन्, मनोरोगी भनेपछि नडराउने कोही पनि हुँदैन अझ स्ट्रिटको।
हो।
यो कारणले चाहिँ जग्गा नपाएको कारणले चाहिँ अब त्यहाँ हामीले चाहिँ पायौँ बल्ल बल्ल, त्यो पनि हामीले अझै लङ टाइमलाई 15 वर्षलाई 10 वर्षलाई दिनुभन्दा भएन, हाम्रो एकदम मिनिमम त्यसपछि चाहिँ हामीलाई नै दिनुपर्छ जग्गा भन्ने कुराले हामीले बल्ल बल्ल जग्गा पाएछौँ। तर त्यसपछि टहरा लाउनलाई चाहिँ अब त्यो जग्गा चाहिँ लियौँ, टहरा नलाउँदै हाम्रो टाइम बित्छ कि भन्ने डर लागिसक्यो कि लाग्यो।
अब बर्खा पनि लाग्न लाग्यो होइन, त्यही भएर पनि तपाईँहरूलाई गाह्रो छ।
हजुर हजुर,
यहाँ त बर्खा लागेपछि बस्न झन् गाह्रो होला म्याम।
एकदम होइन, यहाँ त डुबाउँछ नै, यो पुरै अस्ति भर्खरै होइन सबै सुकाएर फेरि लिएर आएको, यो त डुबाउँछ नै हाम्रो त।
अस्ति थोरै पानी पर्दा पनि म यहाँ आएको थिएँ, त्यो बेला पनि मलाई कस्तो गाह्रो फिल भइरहेको थियो कि बर्खामा के गर्नुहुन्छ होला भनेर है।
हजुर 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 हजुर। बर्खा त एकदमै हामी चाहिँ डुबाउँछ। म बच्चा बच्चीहरू एकतिर राख्यो, अब उहाँहरूलाई नि बच्चा बच्ची नै भन्छौँ हामी, किनभने पुरै बच्चा बच्चीकै जस्तो बिहेभ छ होइन। अनि एकतिर राख्छौँ, यता पानी चुहिरहेको हुन्छ, अनि त्यो पानी रोकेपछि पानी सानी फालेर उहाँहरूलाई सुताउन पर्ने स्थिति छ यहाँ चाहिँ। तर यो पनि हामीले भाग्यले पाएको ठाउँ फेरि।
मनोरोगी भन्ने बित्तिकै समाजमा मान्छेहरूको नकारात्मक दृष्टिकोण हुन्छ होइन, अनि दिनु नै हुन्न होला जग्गा, बल्ल पाउनु भएको छ, त्यहाँ पनि टहरा बनाउन पाउनु भएको छैन।
एकदम एकदम एकदमै टहराको प्रब्लम भयो अहिले।
जो सहयोग गर्न चाहनुहुन्छ, सहयोगी हातहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ नेहाजी?
हजुर हजुर, यो हाम्रो काम हो, हाम्रै टोलको, हाम्रै छिमेकी होइन, अझै हाम्रो देशको होइन छोराछोरीहरू चाहिँ यसरी बाटोमा अल्पत्र हुनुहुन्छ, जसलाई चाहिँ नेपाली स्नेही काखले राहत दिन्छौँ भनेर एउटा कदम चालेको छ होइन। त्यसमा सम्पूर्णको हातेमालो भयो भने चाहिँ हामी उहाँहरूलाई चाहिँ केही नयाँ जीवन दिन सक्छौँ कि सबै मिलेर हामी सबैले चाहिँ होइन एकचोटि पहल गरौँ न। हामीले कहिलेकाहीँ चाहिँ हुन्छ नि अलिकति दुःख देख्ने बित्तिकै हामी रोएर रोएर उहाँहरूलाई हेल्प गरेर राहत दिइरहेछौँ। तर यस्ता व्यक्तिहरू जसलाई चाहिँ आफ्नो नामै थाहा छैन होइन, अब अघि हजुरले सोधिराख्नु भएको मलाई यस्तो ठाउँबाट ल्याए, हामीले उसलाई लिएर आउँदाखेरि उसको हातमा कपडा थियो, उसले कपडा पनि लगाएको छैन, त्यो पनि याद छैन उसलाई होइन, मेरो पेटमा बच्चा छ कि छैन भनेर थाहा छैन होइन।
हो।
उसले आज मेरो नाम यो भन्यो भने भोलि अर्को नाम भन्छ।
अर्कै भन्छ।
हो, त्यस्तो व्यक्तिको लागि आज हामी सम्पूर्ण नेपाली मिलेर गर्ने हो कि भन्ने चाहिँ एउटा आह्वान गर्छौँ।
हजुर।
र हजुरहरू आएरै हेरेरै, जस्तै आज होइन हाम्रो म्यामको चाहिँ विजेता म्यामको बर्थडे भएर यहाँ यति मिठो खाना भयो, भोलि अर्कोको बर्थडे भएर एक छाक खाना, अझै इम्पोर्टेन्ट कुरा औषधि जुन चाहिँ हामीलाई एकदमै गाह्रो परिरहेको होइन।
विजेता बहिनी।
हामीले हरेकजनालाई 1500को महिनामा 1500को यस्तो औषधि खुवाउनुपर्छ भारी मात्रामा, लगभग बरु भाडा नतिरे तापनि भोलि तिरौँला अथवा एक महिना दुई महिनापछि तिरौँला, तर एक महिनापछि म औषधि खुवाउँछु भन्यो भने त फेरि त्यो स्ट्रिटकै प्रब्लम यहाँ पनि दोहोरिन्छ।
भन्यो भने हुँदैन। भनेपछि हरेक दिन मेडिसिन नखाई कोही पनि मनोरोगी बस्नुहुन्न।
त्यस कारणले हजुर सबैजना अझै कतिजना त होइन निदाइ नै राख्नु भएको हुन्छ, त्यो औषधिकै कारणले निदाइराख्नु हुन्छ। हामीले बेला बेलामा डक्टरलाई औषधि चेन्ज गराएर उहाँहरूलाई गराउँछौँ।
निदाइराख्नु भएको भन्दाखेरि हामीले पर कुनामा देख्न सक्छौँ, एकजना दिदी निदाइरहनु भएको छ, मेडिसिनकै कारण हुनुपर्छ यो होइन, मजाले निदाइरहनु भएको छ उहाँ, देख्न सक्छौँ सबैजना खानाको प्रतीक्षा गरेर बसिरहनु भएको छ।
हो त्यही त, त्यही हो। हजुर, आज अलिकति ढिलो पनि भएको हो होइन।
ढिला भयो, ल हामी पछि फेरि कुरा गरौँला नेहाजी।
एकदम एकदम। अर्को एउटा कुरा के भन्दै हुनुहुन्थ्यो, सबै जोडेर मैले चाहिँ के भन्न ला भने सम्पूर्णले हातेमालो गर्नुभयो भने चाहिँ होइन नेपाली स्नेही काख जस्तो अर्को काख जन्मिनु नपरोस्।
हजुर।
त्यो भनेको अर्को काख जन्मिनु भनेको अरू धेरै भिक्टिमहरू हुनु हो। हामीले प्रार्थना गरौँ कि अरू भिक्टिम नहोस् होइन, हामीले कसैलाई पनि यो दुःखमा देख्न नपरोस् र सबैले हातेमालो गरेर कसरी आउने भन्ने हुन्छ कि कतिलाई चाहिँ मैले यो भिडियो हेरेको थिएँ, मैले नम्बर पाइनँ भन्ने जस्तो कुरा हुन्छ।
पक्कै पनि, पक्कै पनि,
हजुरले 9860012085मा कल गरेर नेपाली स्नेही काखमा आएर आफ्नै आँखाले हेरेर बर्थडे मनाएर हुन्छ कि एनिभर्सरी मनाएर हुन्छ कि अथवा उहाँहरूलाई औषधिको होइन सेवा गरेर हुन्छ कि हजुरहरूले चाहिँ आएर सेवा गर्न सकिन्छ।
पक्कै पनि हामी नम्बर पनि राखिदिन्छौँ यसपालि चाहिँ है।
हजुर, हवस्, thank you so much अनि happy birthday
Thank you ma'am. Thank you ma'am.
once again.
Thank you so much.
जन्मदिनको शुभकामना पनि भन्ने कि दिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना प्यारी विजेता म्याम, स्पेसली हामीले होइन हाम्रो म्यामलाई एकदम धेरै धन्यवाद भन्नुपर्छ कि होइन, म यहीँ मनाउँछु, आफ्नो बर्थडे पनि यहीँ मनाइस्यो र हजुरको बर्थडे पनि यहीँ मनाइस्यो। एकदम धेरै thank you.